अन्तिमसम्म सुन्नुहोला यो डरलाग्दो नेपाली हरर कथा। यो कुरा आजभन्दा झन्डै 22-23 वर्ष अगाडिको हो। सन् 2003तिर जब हाम्रो देश अर्कै मुडमा थियो, तराईको सर्लाही जिल्लाको त्यो एउटा कुनामा परेको सानो गाउँ, जहाँ विकासको नाममा एउटा थोत्रो बस र केही ल्यान्डलाइन फोन बाहेक केही पुगेको थिएन। त्यो गाउँलाई एउटा ठुलो नदीले तिनतिरबाट यसरी घेरेको थियो कि लाग्थ्यो नदीले गाउँलाई सुरक्षा होइन, कैद गरिरहेको छ। त्यो नदीको नाउँ सरकारी कागजमा के थियो कसैलाई मतलब भएन। गाउँलेहरूले त्यसलाई एउटै नाम दिएका थिए, भूताहा नदी। दिउँसो त त्यहाँ माछा मार्नेहरूको चहलपहल हुन्थ्यो, तर जतिबेला सूर्य त्यो तराईको समतल फाँटमा ओझेल पर्थ्यो, नदीको रङ गाढा कालो हुन्थ्यो। त्यहाँबाट यस्ता आवाज आउँथे कि मान्छेको सातो जान्थ्यो। कहिले कुनै सानो बच्चा रोइरहे जस्तो, कहिले कोही आइमाईले पीडामा चिच्याइ जस्तो, त कहिले कोही पागल झैँ जोर जोरले हाँसेको जस्तो। गाउँका बुढापाकाहरू भन्थे, ए केटाकेटी हो, राति त्यो बगरतिर नजानु, त्यहाँ पिशाचहरू बास गर्छन्। तिनीहरूले तिम्रो होस होइन, तिम्रो रगत र आत्मा नै चुस्छन्। त्यही गाउँकी एउटा ब्रिलियन्ट केटी थिइन् आरोही, 19 वर्षको आरोही। गोरो वर्ण, कम्मरसम्म आउने लामो कालो कपाल र ती चम्किला आँखाहरू जसमा सधैँ केही ठुलो बन्ने सपना हुन्थ्यो। उनी सधैँ चिटिक्क परेर सलवार सुटमा देखिन्थे। घरमा बुवा खेतीपातीमा व्यस्त, आमा घर सम्हाल्ने र सानी बहिनी स्कुल जाने। आरोही भने अलि फरक थिइन्। उनी सदरमुकामको कलेजमा +2 पढ्थिन्। उनको जिन्दगीको लक्ष्य सिधा थियो, पढ्ने, जागिर खाने र यो अन्धविश्वासले भरिएको गाउँबाट जति सक्दो चाँडो बाहिर निस्कने। गाउँका तन्नेरीहरू उनलाई देखेर भुतुक्कै हुन्थे, बाटोमा हिँड्दा जिस्क्याउन खोज्थे, तर आरोहीको एउटै जवाफ हुन्थ्यो, मलाई पढेर केही बन्नु छ, तिमीहरू जस्तो यहाँ फोकटमा समय फाल्ने फुर्सद छैन मलाई। उनी लोजिकल थिइन्। कलेजमा विज्ञान पढेकी उनलाई यी भूतका कथाहरू केवल बकवास लाग्थे। त्यति बेला अहिलेको जस्तो हात हातमा मोबाइल र इन्टरनेट थिएन। घरमा एउटा ल्यान्डलाइन फोन हुनु नै ठुलो कुरो थियो। आरोहीको घरमा पनि एउटा पहेँलो रङको पुरानो ल्यान्डलाइन थियो, जसको घन्टी बज्दा पुरै छिमेकीले सुन्थे। एक दिनको कुरा हो, कलेज सकिएपछि आरोही सधैँ जस्तो त्यो धुलो उडाउने पुरानो बसमा चढिन्। बसमा खुट्टा राख्ने ठाउँ थिएन, तर बीचको एउटा सिटमा उनले एउटा नयाँ अनुहार देखिन्। एउटा केटो दौरा सुरुवाल लगाएको, शिरमा चिटिक्क परेको ढाकाको टोपी, अनुहार एकदमै सफा र एउटा जेन्टल मुस्कान। यो गाउँको धुलो र हिलोमा यस्तो सफा मान्छे देख्दा आरोहीलाई अलिक अनयुजल लाग्यो। तिमी पनि यो बसमा? केटोले सोध्यो। उसको आवाज यति स्मुथ थियो कि आरोहीले नबोली बस्नै सकिनन्। हो, म सधैँ यही बसमा बस्छु, तर तिमीलाई त मैले पहिले कहिल्यै देखिनँ, आरोहीले अलि लजाउँदै भनिन्। केटो मुस्कुरायो। म नयाँ आएको, नाम आरब। परिवारमा अलिक पर्सनल समस्या थियो, त्यही भएर केही समय शान्त ठाउँमा बिताउन यहाँ आएको। म अहिले नदी किनारको त्यो पुरानो घरमा बस्छु। नदी किनारको त्यो पुरानो खण्डहर जहाँ मान्छेहरू दिउँसो पनि जान डराउँछन्? आरोहीलाई अचम्म लाग्यो, तर आरबका कुराहरू यति इन्ट्रेस्टिङ थिए कि उनले डरैलाई वास्ता गरिनन्। आरबले आफूलाई कविता मनपर्ने, प्रकृति मनपर्ने कुराहरू गर्यो। उनीहरूबीच कुराकानी मिल्यो। ओर्लिने बेला आरबले भन्यो, म यहाँ एक्लै छु, कहिलेकाहीँ तिम्रो आवाज सुन्न पाए निकै रिल्याक्सिङ हुन्थ्यो। तिम्रो घरमा फोन छ? आरोहीले केही नसोची फोन नम्बर दिइन्। त्यसपछि सुरु भयो the night calls. हरेक रात 8 देखि 9 बजेको बीचमा घरको ल्यान्डलाइन बज्थ्यो। बुबा सुतिसक्ने समय, आमा भान्सामा व्यस्त। आरोही हतार हतार फोन उठाउँथिन्। आरोही, म आरब, आज नदी किनारमा एक्लै हिँड्दा तिम्रो याद आयो। यहाँको हावामा तिम्रो सुगन्ध मिसिएको जस्तो लाग्छ, आरबले भन्थ्यो। आरोही हाँस्थिन्, तिमी पनि कस्तो फिल्मी कुरा गर्छौ, यो राति नदी किनारमा बस्न डर लाग्दैन? गाउँलेहरू त पिशाच हुन्छ भन्छन्। आरबको आवाज अलि गम्भीर हुन्थ्यो। पिशाच त केवल एउटा आत्मा हो आरोही, जो आफ्नो इन्कम्प्लिट प्रेम खोजिरहेको हुन्छ। तिमी जस्तो साथी भएपछि कसको डर? दिनहरू यसरी नै बित्दै गए। आरोहीलाई लाग्न थाल्यो कि आरब जस्तो पर्फेक्ट केटा उसको जिन्दगीमा कहिल्यै भेटेकी थिएनन्। आरबले उनलाई सपना देख्न सिकायो। उनलाई कलेज जानु, आरबको फोन पर्खिनु नै जिन्दगीको सबभन्दा ठूलो खुसी लाग्न थाल्यो। तर गाउँका बुढाहरू भने अर्कै कुरा गर्थे। एक दिन बाटोमा हिँड्दा मुखियाबाले उनलाई रोके। नानी आरोही, आजभोलि तिमी निकै हराएकी जस्तै देखिन्छौ। त्यो नदी किनारको घरतिर कोही नयाँ केटो आएको छ भन्छन्। होस गर है नानी, त्यो घरको इतिहास राम्रो छैन। 20 वर्ष अघि त्यहाँ एउटा यस्तो घटना घटेको थियो जसको बदला झैँ पुरा भएको छैन। आरोहीले सुनिनन्।
उनलाई लाग्यो यी बुढाहरू जेनेरेसन ग्यापका कारण यस्तो भन्छन्। उनलाई विज्ञानमा विश्वास थियो र अहिले त उनलाई प्रेममा पनि विश्वास थियो। तर आरोहीलाई के थाहा थियो र कि जुन आरबसँग उनी मध्यरातमा फोनमा कुरा गरिरहेकी थिइन्, उसको शरीरमा मुटु होइन, केवल एउटा एम्प्टी स्पेस छ। उसको आवाज जति मधुर थियो, उसको नियत त्यति नै भयानक थियो। त्यो 2003 को सर्लाहीको जाडो महिना सुरु हुन लागेको थियो। कुहिरो बिस्तारै गाउँतिर सर्दै थियो र त्यही कुहिरोसँगै आरोहीको जिन्दगीमा एउटा यस्तो अन्धकार आउँदै थियो जसको उनले कल्पना पनि गरेकी थिएनन्। आरबको हरेक फोन कल एउटा इन्भिजिबल डोरी थियो जसले बिस्तारै आरोहीलाई त्यो भूत नदीको गहिराईतिर तानिरहेको थियो। एक रात आरबले फोनमा यस्तो कुरा भन्यो जसले आरोहीको मनमा अलि स्ट्रेन्ज फिल गरायो। आरोही, मलाई लाग्छ हाम्रो केमिस्ट्री एकदम स्ट्रङ छ। म तिमीलाई सधैँको लागि आफ्नो बनाउन चाहन्छु, तर यो सब यो सानो फोनमा सम्भव छैन। हामीले भेट्नुपर्छ कतै टाढा, जहाँ तिमी र म यो नदीको आवाज होस्। आरोही डराइन्, तर आरबको चार्म यस्तो थियो कि उनले नाइ भन्नै सकिनन्। उनलाई लाग्यो कि यो एउटा रोमान्टिक डेट हुनेछ। उनलाई थाहा थिएन कि आरबले डेटको लागि होइन, एउटा शिकारको योजना बनाइरहेको थियो। साँझको 7 बजिसकेको थियो। सर्लाहीको त्यो चिसो हावामा कुहिरोको एउटा बाक्लो तह गाउँभरि फैलन थालेको थियो। आरोहीको मुटुको धड्कन आज अलि फास्ट थियो। उनले घरमा साथीकोमा नोट लिन जान्छु भनेर झुट बोलेकी थिइन्। उनको हातमा एउटा सानो टर्च थियो जसको लाइट कुहिरोभित्र छिर्नै सकिरहेको थिएन। बाटोमा हिँड्दै गर्दा उनलाई आफ्नै पैतालाको आवाज पनि डरलाग्दो लाग्न थाल्यो। नदीको पानी बगेको आवाज आज सामान्यभन्दा फरक थियो। लाग्थ्यो कोही मान्छे पानीभित्र डुबेर अन्तिम श्वास फेर्दै छटपटाइरहेको छ। नदी किनारको त्यो विशाल सिमलको रुखमुनि पुग्दा उनले आरबलाई देखिन्। ऊ त्यही दौरा सुरुवाल र ढाका टोपीमा थियो, तर उसको शरीरबाट एउटा अनौठो गन्ध आइरहेको थियो, जस्तै कतै कुनै जनावर मरेर धेरै दिनदेखि कुहिएको छ। आरब, आरोहीले अलि डराउँदै बोलाइन्। आरब मुस्कुरायो। उनको मुस्कान आज अलि बढी नै चौडा थियो, यति चौडा कि उसको ओठको छेउको छाला अलि च्यातिएको जस्तो लाग्थ्यो। आयो आरोही, मलाई थाहा थियो तिमी आउँछौ। आजको रात हाम्रो स्पेसल डेट हो। आरबले आफ्नो पछाडि लुकेको हात अगाडि ल्यायो। त्यसमा एउटा फुलको माला थियो, तर ती फुलहरू ओइलिएर काला भइसकेका थिए र तिनबाट रगत जस्तै रातो र गाढा तरल पदार्थ टप्किरहेको थियो। यो के हो आरब, कस्तो गनाएको? आरोही दुई कदम पछाडि हटिन्। यो हाम्रो बोन्डिङको सुरुवात हो आरोही। आरबले उसको हात झ्याप्प समात्यो। उसको हत्केला बरफ जस्तै चिसो थियो। मैले तिमीलाई महिनौदेखि यो ल्यान्डलाइन फोनबाट फकाएको हुँ। हरेक कुरा, हरेक कविता एउटा जाल थियो र आज तिमी यो जालमा फस्यौ। आरबको अनुहार बिस्तारै बदलिएको देखेर आरोहीको सातो गयो। चन्द्रमाको हल्का प्रकाशमा उनले देखिन् आरबको दाहिनेपट्टिको अनुहारको छाला बिस्तारै पातलिँदै तल झरिरहेको थियो। एउटा आँखा पुरै सेतो भइसकेको थियो र त्यसबाट रातो रगत जस्तो तरल पदार्थ गालातिर बगिरहेको थियो। आरब, तिम्रो अनुहार! आरोही चिच्याइन्। आरब भयानक तरिकाले हाँस्न थाल्यो। उसको हाँसो अब मान्छेको जस्तो थिएन, त्यो त एउटा इलेक्ट्रिक मेसिन बिग्रिएर निस्किएको कर्कश आवाज जस्तै थियो। म आरब होइन आरोही, म त यो नदीको यो अतृप्त आत्मा हुँ जसलाई तिमीहरूका बुढाहरूले पिशाच भन्छन्। आरब त 20 वर्ष अघि नै यो नदीको बालुवामा कुहिसक्यो। उसले टोपी फाल्यो। उसको टाउको आधा भागमा कपाल थिएन, केवल डढेको मासु र हड्डी देखिन्थ्यो। आरोही भाग्न खोजिन्, तर उसको खुट्टा हिलोमा गाडिए जस्तै भयो। बचाऊ, उनी चिच्याउन खोजिन्, तर आरबले आफ्नो चिसो र नङ्ग्रा पलाएको हत्केलाले उनको मुख थुनिदियो। उसले आरोहीलाई घिसार्दै पानीको बगरको एउटा यस्तो ओडारतिर लैजान थाल्यो जहाँ वरिपरि मान्छेका पुराना हड्डीहरू र कपालका गुजुल्टाहरू छरिएका थिए। त्यहाँ एउटा विभत्स मण्डप बनाइएको थियो। मण्डपको वरिपरि मान्छेका खप्परहरू उल्टो पारेर राखिएका थिए, जसमा कुनै जनावरको बोसो हालेर बत्ती बालिएको थियो। यो मेरो घर हो आरोही, आज रातभर हाम्रो बिहेको उत्सव चल्नेछ। पिशाचले उनलाई भुइँमा पछार्यो। आरोहीले देखिन् कुहिरोभित्रबाट अरू कैयौँ स्याडोजहरू निस्कन थाले। ती आकृतिहरू कोही हात नभएका, कोही टाउको काटिएका र कोही पुरै जलेका जस्ता देखिन्थे। तिनीहरू सबै यो विभत्स विवाह हेर्न जम्मा भएका पिशाचका जन्तीहरू थिए। तिनीहरूका दाँत किटकिटाएको आवाजले आरोहीको रगत चिसो भयो।
पिशाचले भुइँबाट एउटा माटोको भाँडो उठायो। त्यसमा गाढा रातो र बाक्लो तरल पदार्थ थियो, जुन मान्छेकै ताजा रगत थियो। अब सिन्दुर हालौँ, उसले भन्यो। होइन, प्लिज मलाई छाडिदेऊ, आरोहीले रुँदै बिन्ती गरिन्। अब तिम्रो र मेरो आत्मा सधैँको लागि जोडिँदैछ। पिशाचले आफ्नो काला नङ्ग्रा भएको औँला त्यो रगतमा डुबायो र जबरजस्ती आरोहीको सिउँदोमा एउटा लामो रगतको धर्का तानिदियो। आरोहीलाई वाकवाकी लाग्यो। रगत उनको आँखासम्म बगेर आयो, जसले गर्दा उनले पुरै संसारलाई अब रातो देख्न थालिन्। पिशाचले एउटा कुहिएको मासुको टुक्रा निकालेर आरोहीको मुखमा कोच्न खोज्यो। यो हाम्रो विवाहको भोज हो, खाऊ, बिस्तारै खाऊ। आरोहीको चेतना बिस्तारै हराउँदै थियो। उनलाई महसुस भयो, यो पिशाचले केवल उनलाई मार्न मात्र खोजिरहेको छैन, उसले त आरोहीको जीवन शक्ति चुसिरहेको छ। आरोहीको शरीर बिस्तारै चिसो र निर्जीव हुँदै गइरहेको थियो। पिशाचले एउटा पुरानो कर्कश लयमा लोकगीत गाउन थाल्यो, जुन सुन्दा लाग्थ्यो कुनै मरेको मान्छे चिहानबाट निस्किएर गाउँदैछ। त्यो रातको पहिलो प्रहर सकिँदै थियो, तर आरोहीको लागि यो नरकको सुरुवात मात्र थियो। उनले याद गरिन् गाउँका बुढाहरूले सुनाउने त्यो कथा। यो पिशाचहरू कोही होइन, त्यही रमेश बहादुर थियो, जसलाई 20 वर्षअघि गाउँलेहरूले बदलामा मारेर यही नदीमा बगाएका थिए। रातको 12 बज्नै लाग्दा भूताहा नदीको किनारमा सन्नाटा होइन, एउटा विभत्स कोलाहल मच्चिएको थियो। कुहिरो यति बाक्लो र चिसो थियो कि आरोहीको श्वास पनि उनको फोक्सोभित्रै जमे जस्तो भइसकेको थियो। उनले आँखा खोलेर हेरिन्, तर उनको अगाडिको दृश्य कुनै पनि हरर मुभीभन्दा हजार गुणा बढी भयानक थियो। पिशाच रमेश, जो आरब बनेर आएको थियो, अहिले आफ्नो असली रूपमा थियो। उसको शरीरको लुगा फाटेर चिथ्रा चिथ्रा भइसकेको थियो। उसको छातीको बीचमा एउटा ठुलो प्वाल थियो, जहाँबाट एउटा निलो र गनाउने प्रकाश निस्किरहेको थियो। हाँस आरोही, आज खुसी हौ, हाम्रो बिहेको रात हो, किन रोएकी? पिशाचले आफ्नो नङ्ग्राले आरोहीको गाला सुस्तरी कोतरेर भन्यो। उसको स्पर्शले आरोहीको छालामा आगोले पोले जस्तो भयो। वरिपरि जम्मा भएका ती छायाहरू अब झन् स्पष्ट देखिन थाले। तिनीहरू कसैको बङ्गरा झरेका थिए, कसैको आँखाको गेडी बाहिर निस्किएको थियो। तिनीहरू सबै एउटा अनौठो र डरलाग्दो सर्कल बनाएर आरोहीको वरिपरि नाच्न थाले। तिनीहरूका हड्डीहरू कट्किएको आवाज क्र्याक क्र्याक गर्दै रातको शान्तिलाई चिरिरहेको थियो। पिशाचले एउटा पुरानो र मैलो तामाको कचौरा आरोहीको ओठ नजिक ल्यायो। कचौराबाट तातो र फलामको जस्तो गन्ध आइरहेको थियो। त्यो ताजा रगत थियो। आरोहीले मुख कसिलो गरी बन्द गरिन्, तर पिशाचले उनको कपालमा मुठीले समातेर टाउको पछाडि तान्यो। खाइनौ भने तिम्रो सानी बहिनीको पालो आउनेछ, म भोलि उसलाई नै भेट्न जानेछु। बहिनीको नाम सुन्ने बित्तिकै आरोहीको मुटु काप्यो। उनले जबरजस्ती त्यो तातो र गनाउने तरल पदार्थको एक घुट्की निल्न पर्यो। उनको पेट पल्टिएर आयो, वाकवाकी लाग्यो, तर पिशाच अट्टहास गर्दै हाँस्यो। उसले आरोहीलाई जबरजस्ती उभ्यायो। आरोहीको खुट्टामा तागत थिएन, तर एउटा अदृश्य शक्तिले उनलाई कठपुतली जस्तै नचाइरहेको थियो। पिशाचले एउटा कर्कश र पुरानो लोकगीत गाउन थाल्यो। नदी किनारको सिमलको रुख, रगतको सिन्दुरले मेटिन्छ दुःख। यो गीत सुन्दा आरोहीको कानबाट रगत बग्न थाल्यो। उनलाई महसुस भयो कि यो पिशाचले उनको केवल शरीर होइन, उनको जीवन शक्ति चुसिरहेको छ। उनको गोरो अनुहार बिस्तारै फुस्रो र पहेँलो हुँदै गइरहेको थियो। मध्यरातको सन्नाटा चिर्दै आरोहीले आफ्नो होस सम्हाल्ने अन्तिम प्रयास गरिन्। उनले याद गरिन् गाउँका बुढापाकाहरूले रमेश बहादुरको बारेमा के भनेका थिए। रमेश एउटा यस्तो केटो थियो जसले 20 वर्ष अघि धेरै केटीहरूको जिन्दगी बर्बाद गरेको थियो। पछि एउटी युवतीले उनलाई धोका दिएर यही सिमलको रुखमा झुन्ड्याइदिएकी थिइन् र गाउँलेहरूले उसको शरीरलाई जलाएर खरानी नदीमा बगाइदिएका थिए। रमेश, आरोहीको मुखबाट सुस्तरी शब्द निस्कियो। पिशाच एक्कासी रोकियो। उसको अनुहारमा भएको त्यो विभत्स मुस्कान गायब भयो। उसको एउटा मात्र बाँकी रहेको आँखामा क्रोधको आगो बल्यो। त्यो नाम नली, म पिशाचको राजा हुँ, ऊ गर्जियो। उसको गर्जनले नदीमा पानीका ठुल्ठुला छालहरू उठे। आरोहीले बुझिन् उनको कमजोरी भनेको आइडेन्टिटी क्राइसिस हो। तिमी कुनै राजा होइनौ रमेश, तिमी एउटा डरपोक हौ जसलाई एउटी केटीले नै मारेकी थिइन्। तिमी 20 वर्षदेखि यो नदीको हिलोमा सडिरहेको छौ। पिशाच पागल जस्तै भयो। उसले आरोहीको घाँटी समातेर हावामा उठायो। चुप लाग, चुप लाग, म तँलाई पनि यस्तै बनाउँछु। त कहिले कलेज फर्किने छैनस्, त कहिले सहर जाने छैनस्, त सधैँ मेरो चिहानकी रानी भएर बस्नेछस्।
आरोहीको श्वास रोकिन थाल्यो। उनको आँखा अगाडि अँध्यारो छाउन थाल्यो। तर त्यही बेला उनले आफ्नो हातको टर्च फेला पारिन्, जुन हिलोमा पुरिएको थियो। उनले टर्च बालिन्। टर्चको प्रकाश सिधै पिशाचको अनुहारमा पर्यो। पिशाचको लागि त्यो प्रकाश कुनै एसिड जस्तै भयो। उसको छालाबाट धुवाँ निस्कन थाल्यो। यो ज्योति हटा, ऊ चिच्याउँदै पछाडि हट्यो। आरोहीले हिम्मत हारिनन्। उनले देखिन् मण्डपको छेउमा एउटा पुरानो फलामको खन्ती गाडिएको थियो, जुन सायद बलि दिनको लागि प्रयोग गरिन्थ्यो। उनले त्यो हतियार हातमा लिइन्। मलाई मार्न सक्छौ रमेश, तर म तिम्रो कैदमा बस्दिनँ। त्यही बेला टाढाबाट कुकुरहरू भुकेको र मान्छेहरूको पदचाप सुनिन थाल्यो। गाउँका माछा मार्नेहरू र आरोहीको बुवा उनलाई खोज्दै टर्च लिएर नदी किनारतिर आउँदै थिए। पिशाच आत्तियो। बिहानको उज्यालो आउन अझै केही समय बाँकी थियो, तर मान्छेहरूको आगमनले उसको रिचुअल बिग्रँदै गयो। उनले आफ्नो स्वरूप परिवर्तन गर्यो। ऊ अब एउटा विशाल छाया जस्तो देखियो, जसले पुरै सिमलको रुखलाई नै ढाकेको होस्। आज बाँचे पनि त मबाट उम्कन सक्ने छैनस्। मेरो सिन्दुर तेरो रगतमा मिसिएको छ। पिशाच कराउँदै कुहिरोमा विलीन भयो। गाउँका बुढा झाँक्रीले आगोको राँको लिएर त्यहाँ पुग्दा आरोही भुइँमा अर्धमूर्छित अवस्थामा लडिरहेकी थिइन्। उनको सिउँदोमा लागेको त्यो रगतको दाग पानीले पखाल्दा पनि मेटिएन। झाँक्रीले भने, बर्बाद भयो, पिशाचले यसको आत्मामा आफ्नो छाप छाड्यो। यो त बाँचिन्, तर अब यसको जिन्दगी कहिल्यै सामान्य हुने छैन। त्यो विभत्स रातपछि आरोहीको शरीर त अस्पतालबाट घर फर्कियो, तर उनको आत्मा भने अझै त्यही भुतहा नदीको बगरमै अड्किए जस्तो भइरह्यो।